यो आतङ्ककारी हो, यो अमेरिकाको दलाल हो, यति मात्रै त भन्यो नि हामीले त।
चित्रण गर्ने विभिन्न कोण अहिले त अब यो सामाजिक सञ्जालमा व्यापक आइरहेको पनि छ। एकजना पत्रकारकै प्रसङ्ग चल्दाखेरि जोडिहालौँ, किशोर श्रेष्ठको जे अडियो आयो त्यो अडियोलाई लिएर एक खालको टिका टिप्पणी छ। उनले सामाजिक सञ्जालमा उल्लेख पनि गरेका छन्, 50,000 नगद र एउटा बोतल ल्याएर चाहिँ छोडिदिए एउटा युवतीले मास्क लाएर पनि भनिरहेका छन्। र फेरि संयोगवश हो अथवा के हो, चिनिया दूतावासले एउटा विज्ञप्ति जारी गरेर घुस दिएर नेपाली राजनीतिज्ञलाई रिपोर्ट लेखाउन लगाएको भन्ने विषय चाहिँ अफवाह मात्र भन्दै चाहिँ नेपाल स्थित चिनिया दूतावासले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यसको कनेक्सन केही छ कि डाक्टर साहब? यो अहिले यसरी जे यो आइरहेको छ यसले के सङ्केत दिइरहेको छ डाक्टर साहब?
अब यो चाहिँ त्यही हो। अब पहिला एकजना नेताले भन्थे क्या, एउटा धूर्त नेताले चाहिँ पार्टी संरचना, राज्यको संरचना आफ्नो हातमा लिनु पर्यो भनेदेखि पहिला प्रणालीमाथि हमला गरिदिन्छ अरे क्या। अब नेपालमा चाहिँ के भयो भनेदेखि पहिला मान्छेको विश्वसनीयतामाथि चाहिँ प्रहार गरियो। त्यसलाई अल्गोरिदम भने पनि, त्यसलाई अब त्यही अघि हामीले भन्यौँ नि गाँजाको के जातिको कुरा, त्यो भने पनि अब आफ्नो पाएको अनुसार भन्ने चाहिँ भयो। अब अहिले त्यो मैले 10 लाखको प्रकरण मैले पनि यताकता सुने, मलाई लाग्छ अब 10 लाखमा त्यस्तो भइजाने कुरा होला र भने प्रथम दृष्टिमै मलाई त्यो अल्गोरिदम लाग्यो क्या।
हुन त उनी स्वयंले भनेका छन् यो भट्ट प्रकरणमा ब्ल्याङ्क चेक दिएर चाहेको रकम भर भन्दा त नभर्ने मान्छे हो भनिरहेका छन्।
बस अब कुन चाहिँ पत्याउने त हामीले, किनभने यस्तो गर्दैनन् भनौँ भने गरिआएको छ, अब गर्छन् भनौँ भने चाहिँ त्यसको आधिकारिकता छैन।
अब फेरि एउटा चाहिँ पुरानो किशोर श्रेष्ठ र रवि लामिछाने बिचको चाहिँ शालिग्राम प्रकरणदेखि होस्, अगाडि प्रेस काउन्सिलका कुराहरूदेखि होस्, एक खालको चाहिँ त्यो चल्दै चल्दै आइरहेको, त्यसैलाई लिएर यसमा लगेर जोडिदिएका त होइन डाक्टर साहब?
होइन होला कि, तर मुख्य कुरा चाहिँ आधिकारिकता चाहियो नि त, होइन। अब अहिले यिनीहरूले के गरे भने केही गर्दाखेरि पनि त्यो कुराले अब बल नपाउने अवस्था आइपुग्यो। जस्तो मैले भने प्रधानमन्त्री गाँजा खान्छन् कि खाँदैनन्, रवि लामिछानेले सहकारी ठगेको हो कि होइन, सहकारीका पीडितहरू, सहकारीका बचतकर्ताहरू वास्तवमा पीडित छन् कि छैनन् त? वास्तवमा उनीहरू पीडित हुन् भने उनीहरू त राहत हुनु पर्यो। जसले पीडा दिएको, जस्तो अहिले भनौँ न, अब यी केपी ओली के के जाति यिनीहरूले चाहिँ स्वास्थ्य उपचारको नाममा जे ढुकुटीबाट रकम हत्याएका थिए फिर्ता गरेको भन्ने कुरा आयो, त्यसलाई पत्याउन गाह्रो छ। यदि त्यो सत्य हो भने कस्तो कुरा हो त त्यो?
खै पार्टीकै बैठकमा गोकर्ण विष्टले नि प्रश्न खडा गरे, यदि हिजो सही थियो भने किन लिएको, यदि तपाईँले गरेको उपचारको खर्च पार्टीको कोषबाट किन बेहोर्ने भनेर प्रश्न खडा गरे।
होइन, त्यस्तो प्रश्न थिएन। सरकारले गरेको खर्च पार्टी कोषबाट किन यो थियो?
किन बेहोर्ने?
सरकारले गरेको खर्च हो नि त्यो। केपीको मलाई त्यो रामवरण यादव भन्नेको पनि होला त्यहाँ, के झलना हिजो अस्तिसम्म भन्दै थिए हाम्रो उपचार कसले गर्ने त, यो राम्रो भएन भन्दा एउटा लठुवा मलाई नै झम्टिन आइदियो, तँलाई त हामीले त भयङ्करको विश्लेषक भनेको त तँ त फटाफट रहेछस् भनिदियो। अब ल मैले यो दिन आउँछ भनेर भनेको नि त, यो नगर तिमीहरू, यसले तिमीहरूलाई बदनाम हुन्छ, तिमीहरूको दुर्नाम हुन्छ। मेरो उनीहरूलाई सपोर्ट गर्ने ध्येय छ, उनीहरू मलाई दुश्मन देख्छन्। छोरी बुहारी नगर भने नि त मैले हिजो, यो हुन्छ भन्ने थाहा थियो मलाई। दुनियाँका छोरी बुहारीको हुर्मत लिने यो जान्ने हो भन्छ भनिदियो, तलबाट कमाइहाले चाहिँ फेरि। अब यसको के दबाई छ ल भन्नु त? त्यसो भएको हुनाले हामी एउटा प्रणालीमा हिँड्नु पऱ्यो, त्यो चाहिँ पारदर्शी हुनु पऱ्यो, त्यो जवाबदेही हुनु पऱ्यो। अब चिनको सन्दर्भमा मैले एउटा कुरा के भनेको थिएँ भने तिमीहरू आफ्नो कुरा भन्दै गर, त्यसमा मलाई केही भन्नु छैन, तर चिनको नेपाल नीति चाहिँ असफल छ। अब पहिला यो महराले 48 करोडको एउटा डिल गरेको सुन्थ्यौँ हामी, त्यो पनि अडियोमै आएको हो। अब यो चोटि आइरहेछ। अब एम्बेसीले वक्तव्य निकालेको कुरा भयो। अब मलाई चाहिँ के लाग्छ भने किशोर श्रेष्ठले आफूलाई बेच्नु पर्यो भने 10 लाखमा बेच्लान् भने जस्तो चाहिँ मलाई पनि लाग्दैन।
डिस्क्रेडिटेड मान्छे हुन् किशोर श्रेष्ठ, त्यो कुरा म मान्छु होइन। अब उनको पत्रकारितालाई के भन्ने त्यो मलाई थाहा छैन, किनभने उनीहरू अब एउटा 12 भाइको लाइनबाट चल्थे, ग्याङ्स्टारिजम हुन्थ्यो त्यहाँभित्र, प्रायोजित अन्तर्वार्ता लेख रचना समाचारहरू छाप्थे। त्यसपछि उनीहरू चाहिँ उनीहरूका भए भनौँ न, समाजलाई यसमा नल्याउँ, जसले त्यहाँ अवसर पायो, जसलाई उनीहरूले प्रवर्धन गरे, उनीहरूका भए क्या, उनीहरू हाम्रा हुन सकेनन्, समाजका हुन सकेनन्। त्यसपछि हामीलाई ओन गर्न नसके। जस्तो अब हरिहर बिरै स्थापित पत्रकार थिए, उनले कहाँसम्म फटाइ गरे होला भन्ने कुरामा चाहिँ ओनरसिप लिन सकिन्छ क्या। तर अब किशोर श्रेष्ठहरूले कहाँसम्म आफूलाई बेचबिखन गरे होला त्यसमा ओनरसिप लिन एकदमै गाह्रो छ। त्यसपछि चाहिँ आफूले आफ्नो बचाउ आफैले गर्नुपर्ने भयो क्या नेपालमा। सबै लागेर मलाई चरित्र हत्या गरे हिजो, केही गरी मैले आफूलाई बचाएँ। अब अहिले त्यो हतियार चाहिँ उनीहरूतिरै फर्क्यो, उनीहरू एक्लै परे। त्यो एउटा जर्मनको सन्दर्भमा प्रयुक्त कविता हो। अनि समाजवादीलाई लिन आए, कम्युनिस्ट त हो नि भनेर मैले याद गरिनँ, यहुदीलाई लिन आए, यहुदी त हो नि भनेर मैले याद गरिनँ, अर्कोलाई लिन आए म परेको छुइनँ भने मैले याद गरिनँ, लास्टमा मलाई नै लिन आए हिटलरका नाजी सेनाहरू, मेरो लागि बोलिदिने कोही पनि भएन भने जस्तो क्या। हामीले त भनेको सुनिल शर्मालाई दुःख दिए यो नगर न भन्यौँ, अर्कोलाई दिए मिनबहादुरलाई गरे यो नगर न भन्यौँ। अब अहिले मिनबहादुरले त्यो भगवान कोइरालाको हस्पिटललाई 71 करोड दिए भन्छन्, ओलीलाई मात्रै दिने त होइन रहेछ नि त मिनबहादुर।
खै आत्तिएर होला ओलीहरूले त अब जग्गै फिर्ता गरिदिए अरे पार्टीले।
अब अहिले चुप केही भन्दैनन्, सराहना गर्नु पऱ्यो नि त, यो राम्रो काम हो भने यो राम्रो हो भनिदिनु पऱ्यो नि त। त्यो भएपछि नै एउटा संस्कार बन्छ। तर तपाईँको नराम्रो मात्रै चाहिँ खोतल्न थाल्यो भने अनि संस्कार खोइ त हाम्रो। त्यसपछि हामी आवारा भएर गएका छौँ, समाज गैर जिम्मेवार भएर गएको छ।
त्यसैको परिणाम होला। अघि डाक्टर साहब
अब यो पैसा फिर्ता गर्ने क्रममा सहकारीको पैसा म पनि फिर्ता गर्छु भनेको नै रवि लामिछानेले त्यो कुरा हिजो उनीहरूले मानिदिएको भए एउटा नजिर बस्थ्यो नि त।
हो
मलाई लाग्छ अब ओलीहरूले यो पैसा फिर्ता गरेको हो भने यसबाट चाहिँ उनीहरूले बढी पाउने भन्ने कुरा हुँदैन, त्यो प्रमाणित हुन्छ, दण्ड कबुलिएको हुन्छ, यस बापत उनीहरू दण्डित हुनुपर्ने हुन्छ। बालुवाटारको कुरा पनि यही हो। विष्णु पौडेलहरूले खाए, मैले फिर्ता, अब अख्तियारले के भन्यो, विष्णु पौडेलहरूले फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने, यो अख्तियारले भनेको छ। त्यसो भने केपी ओलीहरूले पनि फिर्ता गरे, कारबाहीको विषय बनेन, तर रकम पो फिर्ता गरे, तर अधिकारको दुरुपयोग त भयो नि। त्यस कारण यहाँ एउटाले ज्यान मार्यो, अनि ज्यान मारिसकेपछि त्यसलाई कबुल गर्यो, माफी पाउँछ त उसले? हो मैले मारेको हुँ, अब कारण त बताउँछ उसले, मलाई मार्ने जस्तो देखेँ, जस्तो त्यही ललितपुरको घटना, दुई भाइ युवाहरूलाई एउटाले मारिदियो, उसले त भन्ने भयो उनीहरू मलाई उहाँदेखि यहाँ मार्न आएका थिए, मलाई दुई दुईजना भएर मेरो ज्यान जाने पक्का भएपछि ठोकिदिएँ भनेको छ उसले, माफ पाउँछ त उसले? उनीहरू उहाँदेखि त्यहाँसम्म किन आएका थिए त?
घटना
आशय त खतरा देखियो। त्यसपछि लडन्त भयो, प्रतिकारको क्रममा ऊ सफल भयो, यिनीहरू मारिए। ऊ दण्डित हुन्छ कि हुँदैन त?
अब अदालतमा पुगेको विषय सबै पक्ष निर्धारण गरेर हेर्ला। र अब अहिले चाहिँ डाक्टर साहब यहाँ दण्डित हुने अथवा जे कार्यकारण जे भन्ने छ एमालेको बैठकबाट हेरौँ। अब त्यसरी 4 दिनसम्म अनेकन कुराहरू सार्वजनिक भए, अन्तिममा अब एउटा कार्यदल बनिसके पछाडि अब नेतृत्व विस्थापन यो त्यो अब सबै विषय सामसुम भयो, टुङ्ग्यो डाक्टर साहब, अब मत्थर भयो नि त।
अब यो 10 भाइवालामा पनि यही भएको थियो, कार्यदल गठित थियो, त्यसले प्रतिवेदन पनि बुझायो, अन्त्यमा एमाले फुट्यो, यहाँ पनि त्यही हुन्छ।
अन्तिममा फुट्छ कि अब चाहिँ ल हामी जुट्ने भयौँ भनेर जे भन्दैछन् त्यस पछाडि अब
भन्लान्, तर खाटा त बस्यो नि, घाउ त लाग्यो त्यहाँ त बिच।
सचिवालय बैठकमा स्पष्टै अल्पमतमा रहँदा रहँदै पनि केपी शर्मा ओली हुन त सञ्चार माध्यममा आएको विषय कि अब मलाई हटाउने हो भने सक्नुहुन्न, यसरी म छाड्दिनँ, ल हटाउने नै हो भने कसरी हटाउनुहुन्छ त? 2-4 महिना अगाडि महाधिवेशन गरेको छ, तत्कालै महाधिवेशन हुँदैन होला भन्दै उनले चाहिँ जे जिकिरहरू लिए त्यसले अब जो आवाजहरू दिइरहेका थिए तिनका आवाजलाई दबाउनलाई मद्दत पुग्यो डाक्टर साहब।
अब त्यो विधि नै केपी ओलीले भनेकोतिर जान्छ नि त। त्यस कारण मैले त्यही बेला भनेको थिएँ अहिले महाधिवेशनको कुरा छैन है भनेर। त्यही बेला उनीहरूले यो प्रश्न, उनीहरूले के गरे भने अब हामी चुनावमा जान्छौँ, टिकट उनकै हातमा छ, काङ्ग्रेसको कुरा पनि त्यही हो, टिकट पाइएन भने सकिगयो, र उनीहरूलाई लागेको थिएन कि यो नतिजा आउला भनेर।
चुनावी नतिजा यो हुन्छ भने भए पहिल्यै डाँडा कटाउनु पर्छ उनलाई भन्थे
पहिले हुन्थ्यो। जब स्वार्थका लागि तपाईँले केही कुरा गर्नुहुन्छ भने परिणाम त घातकै हुन्छ नि त। त्यही बेला मैले भनेको थिएँ एमाले जनहरूलाई एमाले होइन केपी ओली प्यारो लाग्दो रहेछ, अब हामीले भनेर केही पनि हुँदैन। तर यिनीहरू त दण्डनीय थिए, यिनीहरूले काहीँ न काहीँ दण्डित गर्नु पर्थ्यो। पहिलो त मोरल्ली राजीनामा दिए सबभन्दा राम्रो, त्यसपछि पार्टी प्रणालीबाट पन्छाइए दोस्रो राम्रो। कसैले नगरेपछि मोरल जिम्मेवारी पनि लिँदैन, पार्टीले कारबाही पनि गर्दैन भनेपछि जनताले नै उठ्नुपर्ने रहेछ भन्ने भएपछि यिनीहरू बढारिएका हुन्। होइन भने झापा जस्तो ठाउँबाट एउटा कहाँबाट कहाँबाट गयो एउटा फिट्टो केटाले त्यस्तो सिकस दिने भन्ने कुरा तपाईँ कल्पना गर्न सक्नु। तपाईँको रामेछाप दोलखा होइन, दोलखामा गएर मैले चुनाव जितौँला, त्यो सम्भावना छ।
हो।
योभन्दा हास्यास्पद के हुनसक्छ भनेपछि यिनीहरू कति अलोकप्रिय भएका रहेछन् र यिनीहरूले आफ्नो जमिन कसरी गुमाइसकेका रहेछन् भन्ने कुराको नाङ्गो दृष्टान्त भएन यो। अब यस्तो मान्छे कसरी नेतृत्वमा रहिरहन्छ भन्नु त, जसलाई आफ्नो वर्गले पनि सपोर्ट गरेको छैन, आफ्नो पङ्क्तिले पनि सपोर्ट गरेको छैन, आफ्नो कमिटीले पनि सपोर्ट गरेको छैन, आफ्नो सेनाले पनि सपोर्ट गरेको छैन, त्यो चाहिँ राज्यको र आफू रहेको समूहको सङ्गठनको नेता कसरी हुनसक्छ भन्नु त?
त्यस्तो परिस्थिति हुँदाहुँदै पनि त्यो चाहिँ ट्याक्कै त्यो केले नछोडे जस्तो भनेर यसै त पद लोलुपका चाहिँ अनेकन उयसमा अनि त्यसरी टाँसिराख्न पर्ने बाध्यता यिनलाई आइलागेको कि यिनलाई टसाइराख्नेहरूलाई चाहिँ आइलागेको राख्छ यो?
होइन, यो चाहिँ उनीहरूले राजनीतिलाई आफ्नो धन्दा बनाए नि त। जस्तो त्यो अघि मैले भने नि टनकपुरको थियो कि गौरीफन्टाको थियो, यो जुन बालेन शाहको 100 रुपियाँवाला नीति आयो, पूर्णत विस्थापित भयौँ। 40 वर्षदेखि हामी यहाँ आफ्नो व्यवसाय गरिरहेका थियौँ, अब हामी सडकमा आयौँ भन्छ ग्वाँ ग्वार हुन्छ। एउटा 100 रुपियाँको नीतिले उसको व्यवसाय चौपट किन रुनु पर्यो? अन्त कहीँ गएर व्यवसाय गरे पनि त हुन्छ नि, तर उसले त्यतातिर सोचेकै छैन। सारा घरद्वार गरेर त्यहाँबाट घर हाल्यो होला, अब यहीँबाट व्यापार चलाएर जीवन चलाउँछु भन्थ्यो होला, अब त्यो दोकानै बन्द भएपछि कहाँ जाने त? अब यिनीहरू त्यसरी सोच्थे आफूलाई, यो पार्टी नै मेरो वीरता हो, यो वीरताबाट आएको कुत उठाएर म जीवनभरि चाहिँ आफूलाई चलाउँछु भनेर सोचिरहेको थियो। अब यो कुत बन्द भयो अनि के गर्ने त? त्यसपछिको यो छटपटाहट हो। म आफ्नो पिताजीलाई सम्झिन्छु क्या, हाम्रो पिताजीले यहाँबाट मट्टीतेल, यहाँबाट नुन, यहाँबाट तेल मरमसला गरेर एउटा बन्दोबस्त चाहिँ गरिदिएको रहेछ गाउँमा। किनभने 12 दिन लाग्थ्यो, धरानबाट आएर नुन लानु पर्थ्यो, मट्टीतेल लानु पर्थ्यो, 12 दिन लाग्थ्यो। त्यो काम त न हामी गर्न सक्थ्यौँ न त्यो कुरा सहज थियो। हाम्रो पिताजीले चाहिँ त्यसरी बन्दोबस्त गरिदिएको रहेछ। जब पिताजी बित्नुभयो उनीहरूले विद्रोह गरिदिए, तिम्रो बाउसँग मात्रै हामीले अन्डरस्ट्यान्डिङ गरेका हौँ, अब यो कायम रहेन भनिदिए, हामी सडकमा आयौँ। अब हामीले के गर्ने? अब हामीले सोच्यौँ यहाँ बस्न सकिँदैन, मधेसतिर झर्नुपर्छ। मधेस झर्ने वान अफ the story चाहिँ यस्तो हो। अब हामीले त्यो गर्न सकेनौँ, तर जीवन चलाउने अर्को प्रक्रियाको खोजी हामीले गर्नु पर्यो र त्यो सजिलो थिएन। यिनीहरूलाई त्यही भइरहेछ। अब केपी ओली भनौँ न, उनको मतदाता नामावलीसम्म पनि रहन्छ झापामा। तपाईँलाई यो थाहा थियो कि थाहा थिएन?
यी सूर्यविनायकमा मत हालिरहेका थिएँ।
कति यिनीहरू चाहिँ लज्जास्पद मान्छेहरू हुन् त। यिनीहरूले सोचे नेपाल अब यो स्थानीय तहमा यो हो भने राष्ट्रिय तहमा उनीहरूले नेपालको बारेमा सोचेकै छैन। उनीहरूले यसलाई उनीहरूले चाहिँ प्लेटफर्म बनाएका छन्। कतिले बाध्यताले यो प्लेटफर्म बचाइरहेका छन्, कतिले चाहिँ अन्तर्य अर्कै छ, देखावामा उनीहरूले यो सब राजनीति, हाकिम, सचिव, यो हाम्रो यो लालबाबु पण्डितका पालामा यो ग्रिन कार्ड, पिआर इत्यादिको प्रसङ्ग उठ्यो। उनी बसेको क्याबिनेटमा 5जना मिनिस्टरको ग्रिन कार्ड छ भन्ने कुरा आएको थियो र उनले के भन्थ्यो, चान्चुन 12,000 कर्मचारीसँग पिआर र ग्रिन कार्ड छ भन्ने कुरा सर्वप्रथम उनले ल्याएको हो। अहिले यिनीहरू सडकमा आउने कारण यो पनि हो क्या, र त्यो अनुसार अहिले संशोधनमा यी कुराहरू परेका छन् भन्ने पनि म सुन्छु। महान्यायाधिवक्ताको कुरा आइ पनि रहेछ, जो आफै पिआरधारी हुन्, यावत कुराहरू छन् त त्यहाँभित्र। त्यसपछि अब समाज कस्तो भइगयो नि, लालबाबु पण्डितलाई नै बिचरा तस नस कहाँ पुगे कहाँ पुगे, एउटा एकदम भूमिपुत्र जमिन माटोसँग जोडिएको नेता हो क्या, फटा थियो सारा थियो अर्कै कुरा भयो, तर ट्याउँ ट्याउँ गर्दाखेरि यस्ता ज्वलन्त कुराहरू फ्याँक्थ्यो क्या बाहिर। तर हामीले न्याय गर्न सकेनौँ। जब न्याय गरिँदैन भने परिणाम कस्तो आउँछ? एउटा क्वेसन सोद्धा पनि, एउटा उत्तर दिँदा पनि, एउटा जब गर्दा पनि तपाईँले न्याय पाउनु भएन, यहाँबाट मेरो भाग्य छ, भविष्य छ, गौरव छ भन्ने तपाईँलाई अनुभूति भएन भने तपाईँले कस्तो जब गर्नुहुन्छ? मनमा पीडा छ। अब पापी पेटको सवाल, एउटा न एउटा काम नगरिकन हुँदैन, तर मनले त्यो कुरा मानिरहेको हुँदैन पछि परिणाम आउँछ त। हिजो एउटा कार्यक्रममा थिएँ म, त्यहाँ न्याय परिषदको एउटा सदस्यले हामीलाई अर्ती उपदेश दिएर जान खोज्यो, न्यायालयमाथि प्रहार केन्द्रित भयो, यो गर्नु भएन। न्यायालयमाथि प्रहार गर्नलाई कसलाई हतारो छ? तर न्यायालयले हामीलाई न्याय दिएन भने न्याय पाइन पनि भन्नु नपाउने। सिकारीले सिकारमाथि झम्ट्यो भने पनि अन्तिमसम्म त उसले सङ्घर्ष गर्छ नि, आवाज दिन्छ, छटपटाउँछ, थाहा छ उसलाई अब मेरो भविष्य छैन भनेर। तर झम्ट्यो भने त प्रतिरोध त गर्नु पर्यो नि त। तर उनीहरूलाई अहिले पनि पछुतो छैन कि हाम्रो कारणले न्यायालय बदनाम भयो। अहिले जुन सपना प्रधानमाथि जुन व्यवहार भयो त्यो अन्यायपूर्ण छ नि त, तर खोइ त डेमोन्स्ट्रेसन, किनभने उनीहरूको कुकर्मको त्यो बाई प्रोडक्ट हो। कमसेकम न्यायका उपभोक्ताहरूलाई न्याय त कमसेकम सपना प्रधानले 100जना मान्छेलाई ठोस न्याय, जस्तो अहिले रवि लामिछानेले चाहिँ 100जना कतिलाई उद्धार गरेको भन्ने कुरा छ, त्यसैको साउ ब्याज भन्ने कुरा छ। अहिले महिलाहरू नै भन्दैछन् मर्दका 10वटी हुन्छन्, केही फरक पर्दैन। एकजना महिलाले त म रवि लामिछानेकी कान्छी हुँ भन्छन् सबैले भनेकोसम्म सुने मैले, किनभने उनलाई धेरै ठुलो गुण लगाएको रवि लामिछानेले भन्ने परेको छ, परिसक्यो, तपाईँले रिस गरेर हुँदैन नि, परिसक्यो। जस्तो हिजो यो रवि लामिछानेले मात्रै न्याय गरेको होइन, यो ओलीलाई पनि गरे, 14 वर्ष जेल बसेको हुनाले भने पटक पटक जिताए, प्रचण्डहरूलाई पनि 50 लाख टाउकाको मूल्य तोक्ने हदसम्म हाम्रो गणतन्त्रको लागि लडेको भन्ने भयो, न्याय गरे। जब यिनीहरू पावरमा आए यिनीहरू बेइमान रहेछन् भन्ने कुरा एक्सपोज हुँदै गएपछि जनताले छोडिदिए। अब भाग्रे भएको छ अहिले, कहीँ गए पनि ढुङ्गा हान्नुपर्छ भन्ने हामीले यत्रो विश्वास गऱ्यौँ, यिनका लागि हाम्रा छोराछोरीले जीवन त्याग गरे, हामीले यत्रो दुःख कष्ट भोग्यौँ, तर यिनीहरू त यस्ता पो रहेछन् भन्ने भएपछि उनीहरू विस्थापित भए। कुरा त यही हो नि त। अब यही कुरा दोहोरियो भनेदेखि अहिलेकाहरूको भविष्य कस्तो हुन्छ त? फेरि त्यही कुरा हुन्छ। History repeats, first tragedy, second प्रहर्षण भनेको त्यही हो इतिहास।
त्यो चाहिँ अब यो यसले कुन रूपमा काम गर्दै जाला भन्ने हो। तैपनि अब यसका पनि छनकहरू डाक्टर साहब कि बाराको जुन आएको थियो कि अब त्यहाँ चाहिँ दुई पक्षबीच चाहिँ झन्डै झन्डै झडप, त्यस पछाडि गएर अनि त्यहाँ बालेन र बिचको चाहिँ कुटाकुट, सांसदहरूलाई भागारे भाग भनेर त्यो यसले त्यो बाटोतर्फ तय गर्ने, दुई पक्ष बनाउने, दुई पक्षबीच झगडा गराउने, त्यस पछाडि उस्तै परे फुटाउने भन्ने दिशातर्फ परिलक्षित कि खान नपाएकाहरूको झगडाको मात्रै चित्रित थियो डाक्टर साहब त्यो चाहिँ?
आफ्नो सुविधा अनुसार व्याख्या गर्नुहोस्। आधारभूत रूपमा नेपाली एकपटकको नेपाली सधैँको नेपाली। मैले नेपालीहरूमा देखेको सबभन्दा ठुलो समस्या के हो भने हामीमा रूपान्तरण छैन। मैले कमसेकम 10-20 लाख नेपालीसँग मेरो यस्तै फेस टु फेस व्यवहार, विधि व्यवहार होला, लेनदेन होला, आदान प्रदान होला, नातेदारी होला, यावत कुराहरू होलान्। एकजनाले पनि न इमान्दारिता बर्तेको मलाई थाहा छ, न देश र जनताको कुरा गरेको मलाई, खालि आफ्नो म भइन, म यस्तो थिएँ, म उस्तो थिएँ, यस्तो मात्रै मलाई थाहा छ। अब यिनीहरू पनि तीमध्येकै मान्छेहरू हुन्। अब हाम्रो ज्योति मगरले त भनेकै छ, यहाँ अवसर नपाएकाहरू त्यहाँ थुप्रेका भनेको छ। जब एउटा अवसरको लागि कुनै मान्छेले विचार त्याग्यो, पार्टी त्याग्यो, सिद्धान्त त्याग्यो, साथी त्याग्यो, अनि त्योबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने कुनै ठाउँै छैन। तर अघि मैले भनेको सन्दर्भमा हामीले एउटा आदर्शको लागि हामीले यो नेतृत्व चाहिँ रचना गरेका थियौँ र हाम्रा आशाहरू बनेका थिए। त्यहाँ यिनीहरूले पटक पटक धोका गरेको हुनाले हामीलाई यिनीहरूसँग धेरै नै चिडचिडाहट र आक्रोश थियो। हामीले मताधिकार मतादेश बदलेको मात्रै हो, न यिनीहरूलाई अपनाएको हो, न यिनीहरूलाई चाहिँ दुत्कारेको हो, अस्वीकार गरेको, खालि दण्डित गरिदिएको मात्रै हो। अब यिनीहरू पनि यीभन्दा माथि भन्ने कुरा वृथा कल्पना थियो। यदि कसैले, मैले भने नि तपाईँ आशा, अब नयाँ आशा अनुसार के भन्छन् क्या, जेनजी विस्फोट इत्यादिमा भन्छन् नि, अब यो त आशा गर्नेको कुरा हो। सिंहदरबार जलाएर मैले चाहिँ त्यहाँबाट परिणाम झिक्छु भन्ने आशा तपाईँको हो भने कमसेकम त्यो भ्रम मलाई थिएन। न्यायालय जलाएर न्यायाधीशलाई पो कारवाही गर्नुपर्छ त, न्यायालय नै जलाइदिने, सबै चिज फुटपाथमा आइहाल्यो नि त्यो भएपछि त। अब अहिले यिनीहरू नै भन्दैछन् सुगौली सन्धिको प्रति कहाँ छ, पहिला जलाउने, अब उनीहरूलाई सुगौली सन्धिको प्रति चाहियो। अब यो त योजनाबद्ध हो नि त, केही नै छैन हाम्रो नेपालको, सुगौली सन्धि नै छैन, 50को सन्धि नै छैन, केही आधार नै छैन भन्नेतिर चिज लाने खेलोमेलो हो यो त। यो एकअर्कामा अन्तर सम्बन्धित छ नि त। तपाईँ यो कुरा भन्नै सक्नुहुन्न, यो त जेनजी विरोधी रहेछ क्या हो भनिदिन्छन्, अब बोल्नै भएन फेरि।
अब त्यो जेनजी विद्रोह एउटा आशा अपेक्षा थियो होला। डाक्टर साहबले पटक पटक भनिदिँदै आउनु भएको छ कि त्यो संविधानको एउटा चाहिँ त्यो खोस्टो त्यति बेलै तिमीहरूले व्यवस्थापन गरेको भए सजिलो हुन्थ्यो, अहिले काम गर्न अहिले अप्ठ्यारो छ भनेर। अहिले संविधान संशोधन सम्बन्धी कार्यदलले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिदेखि विदेशमा रहेकालाई मताधिकारहरू समेत दिने गरेर विभिन्न कोणबाट यो संविधान संशोधन सम्बन्धी एउटा बहसपत्र तयार गरेको छ। त्यसलाई लिएर आफ्नै खालका दृष्टिकोण व्याख्याहरू छन्, तर त्यसलाई पारित गर्ने विषय चाहिँ बडो झन्झटिलो। दुवै सदनका 2/3 बहुमत र 7वटा मध्ये 4वटा प्रदेशले ओके गरिसके पछाडि मात्रै पारित हुने भन्ने भएपछि अहिले नियमावलीमा नै बरु संवैधानिक यो प्रावधान यो थियो भने नियमावलीमा ल एकचोटि राष्ट्रिय सभाले फेल गरे दुवै सदन बस्ने, त्यसमा 2/3 पुग्यो भने पारित गर्ने भनेर ल्याइयो, संविधानसँग बाजिने भन्ने कोणबाट यो यिनीहरूले कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन्? त्यहाँ त अदालत बसिरहेको हुन्छ। अब नियमावलीभन्दा संविधान त ठुलो हो नै हो, अब संविधानलाई बाइपास गरेर नियमावलीले त काम गर्न सक्दैन। यो कोणबाट कसरी अगाडि बढ्छ डाक्टर साहब? यो अहिले जे बहस पत्र जे तयार गर्दैछन्, जस्ता सुझावहरू त्यहाँ जाँदैछन्,
अब त्यो त जस्तो भनौँ न, प्रधान न्यायाधीशकै हकमा के भयो त, यिनीहरू वरीयता कसरी मिच्ने, 3बाट 4-5 मा कसरी पुग्छ भन्दै थिए। अब प्रधान न्यायाधीश र प्रधानमन्त्री पनि भइसके कि सुशीला कार्कीको स्टेटमेन्ट तपाईँले सुन्नुभएको होला। अब त्यो न्यायालय न्यायालय रहँदैन भन्नुभएको छ उहाँले, जबकि उहाँ आफै कस्तो आचरणको भन्ने कुरा त अब भनिरहनु नपर्ने होला, त पचेर गयो।
अब कार्यपालिका र न्यायपालिका एउटै व्यक्तिको पावर सेन्टर गर्दाखेरि चाहिँ न्यायालय न्यायालय जस्तो नहुने, अब अहिले आएर चाहिँ 10-15 वर्षपछि आएर ल भनेर।
त्यस कारणले यही हो हाम्रो आचरण। त्यसकारण मेरो चाहिँ कुरा के छ भने संविधान संशोधन वा असंशोधन आजको विषय होइन। आजको विषय भनेको हामीले हाम्रो चरित्र संशोधन गर्ने कि नगर्ने। समस्या संविधानको धारामा छैन, समस्या हामीमा छ। कार्यकारी राष्ट्रपति भयो के हुन्छ त? त्यो मान्छे त नेपाली नै हो, फेरि उस्तै हुन्छ त्यो। त्यसकारण यो समाधानको बाटो नै होइन मैले देख्दा। हामीले चाहिँ हाम्रो सोच्ने प्रणाली, व्यवहार गर्ने आचरणमा नै क्रमभङ्गता ल्याउनुपर्छ। मेरो चाहिँ स्कुल अफ थट यो हो। अब यो संशोधनवादीहरू के भन्छन् त्यो कुरा अब मलाई त हाँस उठ्छ त्यो सुन्दा। अब अघि म भन्दै थिएँ जस्तो वरीयता संवैधानिक व्यवस्था जस्तो केपी ओलीले संविधानै नभएको मध्यावधि त ठोकिदिए दुई दुईचोटि,
अब यसमा के रोइलो गर्नु
त्यसमा के रोइलो गर्ने?
डाक्टर साहब? अब जस्तो यो संविधान ल्याउनलाई जे दुई दुई पटक त्यसरी गरे यो गरे, तर सारमा चाहिँ तिन चारवटा नेताहरूले एउटा कोठाभित्र रहेर बैठक गरेर ल्याएको प्रावधान नै मानौँ, त्यसमा चाहिँ एक खालको असन्तोष सुरुवात जारी हुँदादेखि नै देखा परेकै हो। अब यो संविधान फेरि छिमेकीलाई पनि चित्त नबुझेको हो, किनभने त्यो नाकाबन्दी हाम्रो पुस्ताले त्यति बेला नै भोग्नु पर्यो, हजुरहरूले त 45तिर नै भोग्नु भएको थियो होला। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब यसमा असन्तुष्टि पनि छ, चित्त पनि बुझेको छैन भने अब यसलाई अहिले चाहिँ जे जे बाहिर आवाज उठेका छन्, कोही कार्यकारी राष्ट्रपति भन्छन्, कोही अब जे भन्छन्, त्यो कोणबाट सम्बोधन गर्ने दिशामा समाउँदाखेरि त्यसले रिजल्ट ल्याउन सक्दैन र एकपटकको नेपाली सधैँको नेपाली चरित्र त्यसमा लागू हुन्छ र डाक्टर साहब?
लागु हुन्छ। किनभने जस्तो म राष्ट्रपति भयो भने पनि यही हो, यो भयो भने पनि म यही हो। तपाईँ मलाई के गर्नुहुन्छ? कोही छिमेकीको सन्दर्भमा 45को तपाईँले कुरा गर्नुभयो, त्यति बेर भन्थे क्या, तपाईँलाई चित्त बुझेन भने पनि तपाईँ नाता तोड्न सक्नुहुन्छ, देश छोड्न सक्नुहुन्छ, तर तपाईँ छिमेकी छोड्न सक्नुहुन्न। एउटा छिमेकीसँग मन परेन, अर्को छिमेकी आउँछ, तपाईँ के गर्नुहुन्छ? त्यस्तै हुन्छ। त्यसकारण त्यति बेला नरसिंह रावको मैले पनि सम्झिन्छु, नाकाबन्दी कालमा त्यति बेला सायद परराष्ट्र मन्त्री थिए भारतका, उनले भन्थे छिमेकीलाई तपाईँले असल व्यवहार गर्न सक्नु भएन भने ऊ क्रमशः टाढिँदै जान्छ, ऊ जति टाढा पुग्छ तपाईँ त्यतिकै छुट्दै जानुहुन्छ भन्थे क्या तिनले। पछि मैले पवन चामलिङ जो लामो समय सिक्किमका मुख्यमन्त्री रहे, उनको एउटा स्टेटमेन्ट सुनेको थिएँ। नरसिंह राव भनेको एकदमै विद्वान व्यक्ति, त्यस्तो व्यक्ति चाहिँ भारतको नेतृत्वमा पुग्नु प्रसन्नताको विषय हो भन्थे। पछि उनी नै भ्रष्टाचारमा जेल परे, सायद बन्दी अवस्थामा मृत्यु भए, के भयो। त्यस कारणले यो टाढा र नजिक भन्ने कुरा, यो आफ्नो आचरण र व्यवहार हामी जबसम्म बदल्दैनौँ, यो फ्याक्टलाई जबसम्म बुझ्दैनौँ, होइन, जस्तो भारतमा बसेर जनयुद्ध गर्ने, तपाईँ भारतमा 12 बुँदे गर्ने, अनि संविधान घोषणा गर्ने बेलामा उत्तरतिर सिरानी लाउने हो भनेदेखि उसलाई चित्त त बुझ्दैन नि त, त्यो त देख्न सक्नु पर्थ्यो नि। त्यति बेला लास्टमा चाहिँ त्यहाँका विदेश सचिव यहाँ आएका थिए, जो अहिले भारतका परराष्ट्र मन्त्री छन्। तर 15 दिन रोकिदिनुहोस् न, उनीहरूको माग यति थियो, होइन हामी अहिले नै गर्छौँ भन्छन्। त्यसो भने नाकाबन्दी आयो। अब अहिले यो घटनाबाट हामीले सिक्ने कि नसिक्ने यो मात्रै बाँकी छ। छिमेकी उही छ, तपाईँ जति टाढा हुनुहुन्छ ऊ पनि त्यतिकै टाढा हुन्छ। तपाईँले यहाँबाट 100 रुपियाँको डन्डा लगाउनु भयो, उसले ट्रक रोकिदियो। तपाईँ गल्नु भएन, उसले विद्युत आपूर्ति रोकिदियो। अब विद्युत आपूर्ति रोक्यो भनेदेखि ब्याङ्क पनि डुब्छ, हामी पनि डुब्छौँ भन्छन् हाइड्रो व्यवसायीहरू। किन ब्याङ्कबाट लोन लिएर आएको छ, बजार भारत छ। भनेपछि परिपक्वता चाहियो। तपाईँ करार हुन्छ, संविधान संशोधन गरेर यो समाधान हुन्छ? ग्राउन्ड रियालिटी यो हो हाम्रो। अमेरिकाले इरानै सभ्यतै समाप्त गरिदिन्छु भनेर चाहँदैमा हुन्छ, मारिदियो त्यहाँभित्र छिरेर। तर इरानी जनताको जुन एउटा स्वत्वको मनोभावना हो, त्यो मनोभावना उनीहरूले डगमगाउन दिएनन्। त्यसकारण यो देख्न सक्नुपर्छ मान्छेले, नेतृत्वले देख्न सक्नुपर्छ। कहिलेकाहीँ यो देख्दा देख्दै लड्दा लड्दै डरलाग्दा चाहिँ परिणामहरू पनि देशमाथि आइलाग्छन्। इराकको कुरा यही हो, लिबियाको कुरा यही हो। तर इराकले चाहिँ कुवेत हत्याउन खोज्यो, लास्टमा आफै हत्तिनु पर्यो। त्यसकारण कदममा पनि दूरदर्शिता चाहिन्छ। अब भेनेजुएलाको प्रकरण, मादुरोको प्रकरण हामीलाई भित्रबाट के हो थाहा छैन, बा त्यो अमेरिकाको हत्कण्डा मात्रै हो कि बा उनी वास्तवमा लागु औषध कारोबार गर्थे कि। सद्दाम हुसेन र कर्णेल कद्दाफीको कुरा गर्ने भनेदेखि यो प्रपञ्च थियो भन्ने बुझिन्छ। मास डिस्ट्रक्सनको हतियार निर्माण गर्दैछ इराकले भन्थे, पछिबाट युएनले चाहिँ त्यो के हो भनेर एउटा बटलर भन्नेको संयोजकत्वमा जाँचबुझ गर्न पठायो, यो कुरा पुष्टि भएन भन्यो उनले। तर क्लिन्टनलाई लिउन्स्की काण्डबाट तर्काउनु थियो, हानिकन छोड्यो, इराक समाप्त भयो। यो इप्स्टिन फाइलको कुरा थियो, त्यहाँबाट दुनियाँलाई तर्काउनु थियो भन्ने छ, डोनाल्ड ट्रम्पले फेरि इरानमाथि बजाइदिए। अब उनीहरूले आफूलाई चाहिँ मानवाधिकारको ठेकेदार भनेका छन्, लोकतन्त्र भनेका छन्, के मात्रै भनेका छैनन्, तर व्यवहार यो छ। एक दिन त आउला नि त, कमजोरको पनि दिन आउला। त्यस कारणले अति गर्ने अत्याचार गर्ने गलत हुन्छ भन्छन् नि। हामी कसैले पनि अत्याचार चाहिँ गर्नु हुँदैन। यिनीहरूले अत्याचार गरेको हुनाले यो दिन बेहोरे। अब त्यही प्रवृत्ति कायम रह्यो भने यिनीहरूले पनि त्यही बेहोर्छन्। अघि मैले भनिहालेँ, जसरी जुन मैले अमर गुरुङको गीत, अगमसिंह गिरीको गीत होइन, कत्रो पीडा छ त दार्जिलिङेहरूको, त्यो एउटा गीतमा त्यो पीडा व्यक्तिन्छ। र चाहिँ त्यहाँ सिक्किम नेरी एउटा ठाउँ छ डुवर्समा, यो भाग्सु र डुवर्समा मलाई कन्फ्युज भइरहन्छ। डुवर्समा एउटा साङ्गीतिक कार्यक्रम थियो, त्यो साङ्गीतिक कार्यक्रममाथि घातक हमला भएपछि त्यहाँ बस्न नसकेर अम्बर गुरुङ नेपाल आएका हुन् र त्यसको कारण चाहिँ त्यही नौलाखे तारा उदायो थियो। तर दार्जिलिङका जनताहरूको पीडा अहिले पनि छँदैछ। हामीलाई अलिकति स्वायत्त गरिदेऊ न केही भन्ने गोर्खाल्यान्डको चाहिँ मुभमेन्ट थियो। अब योचोटि पश्चिम बङ्गालमा बीजेपीले जितेको छ, उनीहरूको हौसिएका छन्, तर मलाई लाग्दैन कि उनीहरूका आकाङ्क्षाहरू यसपटक पनि पुरा भइजालान्, किनभने उनीहरूले आफ्नै प्रकारले त्यसलाई हेरेका छन्। नेसनल सेक्युरिटीको कुरा उनीहरूको महत्त्वपूर्ण छ। जस्तो अहिले पश्चिम बङ्गालमा जसरी चाहिँ ममता ब्यानर्जीको टोकरी उठ्यो, त्यसको पछाडि यसले भूमिका खेलेको भन्ने छ। मान्छेमा सद्बुद्धि आउँदैन नि। यहाँ पनि मैले आज बिहान सोसियल मिडियामा देखिरहेको थिएँ, जुन यो कक्रोच पार्टीको कुरा आइरहेछ, त्यसलाई प्रहार गर्ने र यहाँको जेन्जीलाई प्रहार गर्ने, यो बालेन शाहहरूलाई प्रहार गर्ने नुस्खा मैले एउटै देखेँ। यिनीहरू विदेशी दलाल हुन्, अमेरिकाले चलाएको, यसमा नेपालीहरूको छैन। यो सबै यो मत परिणाम सबै पनि विदेशी भन्छन्। 100% नेपालीले भोट हालेको, नेपालीले त भोट हाले होला नि, विदेशीले भन्छन् यहाँ। अब प्रश्न आयो, के नेपालीले सिंहदरबार जलाउन सक्छ? कसरी विश्वास गर्ने कि सक्छ? But that happened. बाँकी इतिहासले उत्तर दिन्छ, म त्यसको उत्तर दिन असमर्थ हुन्छु, किनभने तल फेरि आँ गरेर बस्ने पङ्क्ति पनि डरलाग्दो छ, त्यो एकदम घातक छ। अब कसरी लोकतन्त्र भयो त यो भन्ने प्रश्न आयो, जहाँ तपाईँ बोल्न डराउनुहुन्छ पर्छ, तर यही हकिकत हो। हामी देखिरहेको छौँ दुर्गा प्रसाईको हालत, तडपिँदो वीरगन्जमा एसीमा बसेको त्यो व्यवसायी कसरी सामना गरिरह होला, हामी रमिता हेरेर बसिरहेको छौँ। त्यही कविले भने जस्तो दुर्गा त हो नि, मलाई के हुन्छ र भन्ने कुरा छ। जब मै पर्छु त्यसपछि मात्रै तपाईँलाई थाहा हुन्छ, ओहो कथा त अर्कै रहेछ भनेर। यसलाई हामीले लोकतन्त्र भनेका छौँ।
त्यही लोकतन्त्रको बलमा हामी अब जाँदैछौँ, तर अब त्यो लोकतन्त्र पछाडि पछि जे खालका विस्फोट विद्रोहहरू भए आजको दिनमा चाहिँ यिनीहरू सुध्रिने योतर्फ देखिएन। मधेसतिर चाहिँ अब यो सत्ता खटपटमा जे देखियो डाक्टर साहब, शपथ ग्रहण गर्न पुगिसकेका नेताहरू शपथै ग्रहण नगरिकन लुरुक्क परेर घर फर्कनु परेको, नौबुधे सहमति के के भन्छन् त्यसमा हस्ताक्षर नभएको, अब एमालेको त अहिले चर्चा गरिहाल्यो, काङ्ग्रेसको पनि उता के सुदूरपश्चिमतिर भेला गरेको, क्रियाशील सदस्यता मुँ भनेको, के हुन्छ? महाधिवेशन गर्ने भए तटस्थ समिति छुट्टै चाहियो, यस्तो उस्तो भन्न थाले। अब यी त्यहाँ व्यवस्थापन गर्दा गर्दा यी आफै आफै अब लडेर फेरि सकिने भयो डाक्टर साहब अझै पनि।
मैले पहिले भनेको छु, यिनीहरूको अगाडि कि सच्चिने कि सकिने, दुईटाभन्दा तेस्रो विकल्प छैन। नसच्चिने हो भने उनीहरूले आफूलाई विघटित गर्दै हुन्छ। मैले चाहिँ यो भनेको छु। अब ओलीको हामीले अघि कुरा गऱ्यौँ, त्यसरी लडिरहेछन् उनीहरू।
लाज घिन सबै पचाएर। अब उनीहरूको यो सत्ता को को होलोको जुन हिजोको लीला हो अझै त्यही देखिँदैछ। अब सकिन आँटिसक्यो, विनाशकाले विपरीत बुद्धि। रोम जलिरहेको थियो, निरो बाँसुरी बजाएर बसिरहेको थियो भने जस्तो।
हो।
अहिले त उनीहरूले आफूलाई समीक्षा गरेर कसरी चाहिँ पुनर्गठित र पुनर्ताजगी हुनसक्छ यसमा पो सोच्नुपर्नेमा उनीहरू लडन्त भिडन्तमा ओर्लिराखेका छन्। यो एकदमै घातक कुरा हो। तर अब उनीहरूको बाटो, उनीहरूको छनौट हो, हामीले त यति साह्रो नगर न भनिदिने हो, गर्ने नगर्ने त उनीहरूको कुरा हो। यो बाटो मैले देख्दा घातक छ, यसले उनीहरूलाई लक्ष्यमा पुग्न अब त्यही मधेसको के के भन्ने कुरा, अब त्यति उनीहरू 4 घन्टाको त निर्णय सही गर्न सक्दैनन् भनेदेखि देश बनाउने कुरा यिनीहरूबाट कसरी हुन्छ?
हो।
त्यसपछि यिनीहरूको टाउकामा हानिदिएको अहिले। अब अहिले यिनीहरू मूर्छित छन्। मेरो विचारमा सायद यिनीहरूको दिमागले पनि काम गरिरहेको छैन होला।
अब यिनको दिमागले चाहिँ काम नगर्ला, तर जनता जनजनबिच चाहिँ नि आपसी तौरमा हुने कुटाकुट झगडा डाक्टर साहब, अरू सोसल कुराहरू त फरक रहला, व्यक्तिगत आक्रोश रहला, तर त्यो सीमा विवादको भनेर अलि अगाडि हुम्ला र बाजुरा जिल्ला बिचको भनेर जे आयो, भलै सरकारले दुईवटा के कार्यदल बनायो के गर्यो भन्ने कुराहरू आएको छ, त्यसले त्यो चाहिँ अब अहिले आएर यो बेलामा अनि फेरि यो सरकारको बेलामा त्यसरी यो आउनुको अन्तर्य के होला डाक्टर साहब, र यसको पछाडिको कारण चाहिँ के लाग्छ हजुरलाई?
अब यसको त अब लोकप्रिय थिए गोपी हमाल होइन, उनी पनि त्यहाँ पुगेका र लखेटिएको भन्ने सुनियो। त्यो के थियो, के बुझेर चाहिँ गोपी हमाल त्यहाँ पुगेका थिए? अब मैले चाहिँ राजाहरूलाई मात्रै सम्झेँ क्या। अब अहिले त हुम्ला र जुम्लाको बिचमा, हुम्ला र बाजुराको बिचमा यस्तो सीमा द्वन्द्व हुन्छ भने त्यति बेला त राज्य नै थियो, हुम्ला पनि राज्य थियो, बाजुरा पनि राज्य थियो। कसरी राजाहरूले व्यवस्थापन गरे होला, मलाई त्यतातिर मात्रै सम्झना भयो क्या। यिनीहरूको त अब सानो केही एउटा, अहिले त कस्तो हुन्छ तपाईँलाई त्यो राम्रोसँग ऊ छैन होला, जस्तो एउटा त्यो यहाँ लाउने गेडो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, त्यो रुद्राक्षको कोनि के नौमुखी बाह्रमुखी के के भन्छन् नि, त्यो एउटै रुख चाहिँ 1 करोडमा जान्छ अरे बोधिचित्त।
बोधिचित्तवाला
यहाँ एउटा त्यो 1 करोडमा चाहिँ राजस्व पनि नगरपालिकालाई बुझाएर तयार भएर बसेकोमा कुनै अर्को समूह आएर त्यो रुखै काटिदियो। नेपाली त्यस्तो परपीडक हुन्छ। त्यहाँ पनि एउटा चाहिँ खोलो होला, एउटा बुटो होला, एउटा फाँट होला, के होला।
पुलिस चौकी बनाउन भनेर गएर पुलिस, त्यस पछाडि गएर यो लफडा आयो भन्ने खालको कुराहरू,
त पुलिस चौकी बनाउन जाने दुई जिल्ला किन लड्ने त फेरि?
हाम्रोमा पर्छ भन्ने एउटा, अर्को हाम्रोमा पर्छ भन्ने एउटा भनेर लुसाचुडी गऱ्यो भन्ने खालको कुराहरू आयो। त अब यो बाहिर आएको कुरा भित्री के हो, अब त्यहाँ अर्कै झगडा हानाहान कुटाकुट, अब त्यहाँबाट नगर प्रमुखै लहेटिनु पर्ने भनेपछि त अनि यो
अब नगर प्रमुख त अब गोपीको त त्यहाँसम्म त क्षेत्र त नपर्नु पर्ने, उनी त तल कैलालीका हुन्,
महानगरको अब त्यहाँ तल उपमहानगरको माथि चाहिँ नि अब त्यो फेरि
त्यो क्षेत्र त्यहाँसम्म त नजानु पर्ने होइन होला मेरो विचारमा। अब जस्तो हुन्छ नि के के जाति मिनेरियल्स केही अघि हामीले भन्यौँ नि, हाइड्रोको होला, जङ्गलको होला, तीर्थस्थल होला, जस्तो खप्तड, खप्तड कता पर्छ भन्ने कुरामा विवाद भयो भने त जीवन मरण हुन्छ नि त्यहाँ त।
हजुर
जहाँ खप्तड छ त्यो त त्यहाँको गौरव हो, जहाँ शैलेश्वरी छ त्यो त त्यहाँको गौरव हो। मैले चाहिँ डोटी हुँदा शैलेश्वरीको कुरा गर्दाखेरि डोटी क्याम्पस र शैलेश्वरी मन्दिर जोडिएको छ। मैले त्यहाँबाट त्यो भवन चाहिँ सार्न खोजेँ, मैले नै त्यहाँबाट भाग्नु पर्यो। त्यस्तो हुन्छ क्या मान्छेको सेन्टिमेन्ट भन्ने कुरा।
भवन सार्ने कि कस्तो के सार्ने लाग्छ?
भवन जहाँ थियो त्यहाँबाट मैले अर्को सुविधाजनक ठाउँमा सार्न खोजेँ। अब त्यो एउटा तपाईँ अब एउटा सानो हस्पिटल भयो भने त्यसको त भाग्य भविष्य नै बदलिदिएको हुन्छ नि त्यति हस्पिटलले। जस्तो शैलेश्वरी जहाँ छ, अब डोटी क्याम्पस जहाँ छ त्यहाँबाट त्यो सर्यो भने त वरिपरिलाई त डरलाग्दो प्रभाव पार्ने भयो नि त। जस्तो अहिले चाहिँ जहाँ ओम हस्पिटल छ त्यो ओम हस्पिटलले पार्ने प्रभाव तपाईँ कल्पना गर्नुहोस् न। अब यता नर्विक भने पनि हुन्छ, ग्रान्डी भने पनि हुन्छ, के मेट्रो हस्पिटल कि के भन्छ पारीकोलाई, मेडिसिटी भन्नुहोस्। अब मेडिसिटी त्यहाँबाट हट्यो भने त त्यो वरिपरिलाई त त्यसले त घातक प्रभाव पार्ने, यस्तो केही हुनुपर्छ त्यहाँ।
त्यसको सत्य आएपछि मात्रै डिटेलमा भन्न सकिन्छ।
तर अब हुन त यो समिति पनि गठन भएको छ, त्यति बेला अनेक अनेक भिडियोहरू पनि सार्वजनिक भए। यस्तो खालका घटनाहरू खास गरिकन अब राजनीतिक दलहरूका त जहाँ चाहिँ तल तलसम्म साङ्गठनिक संरचनाहरू छन् भने अब अहिले चाहिँ यो तिग्रमबाजी लिन खोज्नेहरूले त्यहाँ यसलाई दलीय मलजल गरेर आगामी दिनमा अन्त पनि यस्तो खालको बिउ लिएर आइदिने, किनभने 64-65 ताका जिल्ला जिल्लामा यस्तो हुन्थ्यो, मधेसतिर सबभन्दा बढी हुन्थ्यो। सम्भावना कतिको हुन्छ डाक्टर साहब यस्तो गर्ने?
त्यो त हुन्छ। मैले त्यो बेला यो सङ्घीयता पढाउँदा लोकसेवामा सङ्घीयताका चुनौतीहरू अन्तर्गत यो चिज पढाउँथेँ क्या म। र सीमाङ्कनको क्षेत्र नै, सीमाङ्कन र नामाङ्कनको क्षेत्र नै सङ्घीयताको लागि फलामको चिउरा हुन्छ भनेको थिएँ कि मैले। किनभने के नामाङ्कन गर्ने त अहिले तपाईँको कोशी प्रदेशको कुरा अब स्थानीय समुदायले अहिले पनि स्वीकार गरेको छैन त्यो।
छैन। अब अर्को भोलि शक्तिशाली सरकार आयो यो हुँदैन भनेर इमेजिन गरौँ न, हर्क साम्पाङै त्यहाँ शक्तिशाली भएर आयो भने हुँदैन।
पाथिभरा भने पहिलो प्रस्तावबाट पनि त्यहाँको नाम बदलिन्छ, तपाईँ के गर्नुहुन्छ? अब पाथिभराको अब हिजो चाहिँ चौकी, अब तपाईँले अघि चौकीको कुरा गर्नुभयो, चौकी राखेर समेत पाथिभराको केबिलकार बनाउने हिसाब गरियो। अब अहिले नयाँ सरकार आयो, सुदन गुरुङले त्यहीँ गएर पर्दैन भनिदिए, मतलब त्यहाँ प्रहरी सरहरी थिए हटाइदिए भनिदिए उनले, सक्यो कुरा। त्यस कारणले यी कुराहरू चाहिँ घातक हुन्छन्। यी कुरामा चाहिँ अब के गर्ने उपाय छँदैन, हुँदैन, सहमतिबाट नै जानुपर्ने हुन्छ। अब यहाँ पनि अब त्यो बाटोको म विकल्प देख्दिनँ, भोलि पनि यो कुरा चाहिँ रहि नै रहन्छ। अघि मैले भने एउटा बोधिचित्त जुन चाहिँ 1 करोडको चाहिँ मूल्य दिन्छ भने त्यो त के भने सुनको अन्डा दिने कुखुरी भएन। त्यो कुखुरी कसको भन्नेमा त भाइ भाइमा त झगडा त हुने नै भयो नि।
डाक्टर साहब, अब अन्तिममा ऋषि धमलाको यो स्वतन्त्र नागरिक अभियान, अब उनी कहिले कता लागे, कहिले कता लागे, कहिले कुन दलको समानुपातिकतिर पनि बसे, कुन दलबाट चुनाव पनि लडे, भलै एक खालको परिस्थिति सिर्जना भयो। त्यहाँ चाहिँ अब कृष्ण पहाडी, विमल कोइरालाहरू पनि जोडिए, अब डाक्टर साहबको पनि त्यहाँ यो यसले के अर्थ राख्छ डाक्टर साहब?
यसले केही पनि अर्थ लाग्दैन। मैले चाहिँ हर्क साम्पाङको बारेको किताब चाहिँ विमोचन गर्दा पनि यसरी नै अर्थ खोजियो। अब मलाई सन्तुलन मिल्ला जस्तो लाग्छ। तपाईँले ठिकै प्रश्न गर्नुभयो अन्तिममा। हामी त अतिथि हौँ बाबा, तपाईँले नै भोलि एउटा अभियान चाल्नुभयो, अब जान पहिचानको हिसाबले डाक्टर साहब यसको प्रमुख अतिथि भइदिनु पर्यो भन्नुभयो भने तपाईँले त्यो भन्नु नै सही हो कि गलत हो, म गएँ अथवा गइनँ भने त्यसले के अर्थ राख्ने हो त त्यहाँ? त्यसकारण अतिथि देवो भव भन्ने छ। अब हिजो त अहिले पो होटलको सिस्टम आयो, होमस्टेहरू आउन थाले, अर्कै कुरा भयो। नत्र भने त पाहुनालाई त हिजो देवता जस्तो हामी सम्मान गर्थ्यौँ, पाहुना कति बेला आइदिएला भने जस्तो। जस्तो हाम्रो पहाडको घरमा त 2 जना 3 जना पाहुना त जहिले पनि हुन्थ्यो, बुवाको ठुलो प्रतिष्ठा थियो, ठाउँ ठाउँबाट मानिसहरू चाहिँ बुवाको नाम लिएर आउँथे, उनीहरू आएकोमा हामीलाई गौरव हुन्थ्यो। त्यसो भएको हुनाले हर्क साम्पाङको किताबको विमोचन जे हो, ऋषि धमलाको कार्यक्रमको आतिथ्य पनि त्यही हो। होइन भने अब विमल कोइराला त चिफ गेस्ट उहाँले नै भन्नुभएको थियो होइन। अब म त राजनीतिक रूपमा म आफूलाई काहीँ पनि पाउँदिनँ, राजनीतिक होइन मेरो, तर प्रशासनिक हिसाबले ठुलो विज्ञता उहाँसँग थियो, त्यही कुरा उहाँले सेयर गर्नुभयो। एउटा राजनीतिक इतिहास सिंहावलोकन गर्ने विद्यार्थीको हैसियतले त्यो कुरा मैले सिंहावलोकन गर्दै ऋषि धमलालाई के भने भने सबभन्दा धमलाजी राम्रो त तपाईँलाई पत्रकारिता नै छ, राजनीति एकदमै महँगो आइटम हो नेपालमा। मैले ऋषिकेश शाहको उदाहरण दिएँ, जसले राष्ट्र पञ्चायतको चुनाव लड्नु भएको थियो काठमाडौँमा, 316 भोट पाउनु भएको थियो। हामी कहाँ एउटा प्रधान पञ्चको उम्मेदवार भएको थियो क्या त्यो बेला, 22 भोट पायो, त्यसको नामै 22 भोटे राखिदिए, बिचरा उसले गाउँै छोडिदियो। त्यस्तो चाहिँ कटु समाजमा के को यो राजनीतिक अभियान धमलाजी भनेको थिएँ। अब के गर्छन् त्यो चाहिँ भविष्यले बताउँछ। हिजोको कुरा चाहिँ त्यति मात्र थियो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।